नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, तपाईहरू सम्पूर्णलाई स्वागत छ तारानाथ भण्डारी टिभी च्यानलमा। र आज पनि यो 2079 सालको मङ्सिर महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज रहेको छ तुला राशिफल। तुलाको लागि तपाईहरू कुनै पनि देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ, तुला राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो विशेष राशिफल तयार पारेको छु। तपाईलाई सम्पूर्ण जीवनफल र तपाईलाई कुन कलर राम्रो हुन्छ र कुन कुन राशिसँग तपाईले कस्तो सम्बन्ध राख्दा राम्रो हुन्छ र यो महिनाको लागि तपाईलाई विशेष नयाँ नौला कुनै शुभ अशुभ यहाँ के कस्ता घटनाहरू घट्ने गर्दछन् विशेष रूपमा तयार पारेको यो विशेष भिडियो अवश्य पनि सुरुदेखि अन्तिमसम्म नछोडेर हेर्नुहोला। तपाईलाई कहीँ पनि छुट्यो भने तपाईलाई धेरै कुराहरू छुट्नेछन्, तपाईलाई पछुतो पर्न सक्नेछ, किनकि विशेष सिङ्गल राशिको लागि मात्र मैले धेरै कुराहरू यहाँ तयार पारेको छु। आउनुहोस् श्रवण गरौँ। त दर्शक महानुभावहरू, यो महिनामा तपाईहरूको राशि कुण्डली अनुसार आकाशमा ग्रह गोचरीय स्थिति के कस्तो छ भन्ने कुरा यहाँ म डिटेल बनाउँदाखेरि लग्न स्थानमा नै तपाईँको राशि लग्नमा नै केतु विराजमान भएका छन्, शिरमा केतु बसेका छन्। तसर्थ केतु एउटा तामसिक ग्रह भएको कारणले गर्दा र कुलको उन्नति गर्ने खालको एउटा यस्तो तामसिक ग्रह, विच्छेदात्मक ग्रह लग्नमा बस्नाले तपाईँको स्वास्थ्यमा केही न केही विघ्न बाधा, शिरमा केही न केही चोटपटकका योगहरू अथवा शिरको लागि बोझ भार कतै न कतै तपाईँलाई चिडचिडो खालको स्वभावमा वृद्धि हुन सक्नेछ, रिस उठ्न सक्नेछ अलिकति बढी मात्रामा। त्यही भएर कसैसँग पनि तपाईँले विवादित कुराहरूलाई लिएर अगाडि नबढ्नुहोला, सकभर वाद विवादबाट टाढै रहनुहोला। र त्यस्तै गरेर सातौं स्थानमा पनि राहु देवता रहेका छन्। राहु पनि यहाँ त्यति राम्रो मानिँदैन। सातौं स्थानमा राहुले पनि पार्टनर क्षेत्रलाई असर पार्दछ, तपाईँको दाम्पत्य जीवन तहस नहस गराउनेछ। अझै पनि तपाईँको लागि दाम्पत्य जीवनमा त्यति सहज रूपमा तपाईँको लिन सकिँदैन, किनकि धेरै समयदेखि तपाईँको अढैयाको कारणले गर्दा पनि एकातिर तपाईँको दाम्पत्यमा धेरै कुराहरूमा तपाईँलाई असर पारिरहेको छ, पारिवारिक जीवन भताभुङ्ग भइरहेको छ भने अहिले यस महिनामा पनि तपाईँको लागि अष्टमङ्गलिक योग बनिरहेको छ। लग्नमा र केतु, सातौंमा राहु र सप्तमको मालिक दाम्पत्य जीवनको स्थानको मालिक स्वामी भनेको मङ्गल अष्टमी स्थानमा रहेको छ। तसर्थ गुप्ताङ्ग बिमारी हुन सक्नेछन्, रक्त विकारहरू हुन सक्नेछन्, बाणीमा केही न केही कटुता अझै पनि रहन सक्नेछ। राम्रै बोल्दा पनि तपाईँलाई कतै न कतै नराम्रै अपजसहरू आइरहने पनि यहाँ योगहरू देखिएका छन्, किनभने अष्टमङ्गलीले दाम्पत्य जीवनलाई अझै पनि त्यति सुख शान्ति हुन यहाँ त्यति सहज रूपमा हुन दिएको छैन। अझै पनि यो मङ्गल यो महिना तपाईँको पुरै रहनेछ अष्टमी स्थानमा। तसर्थ कतै न कतै यात्रा गर्दाखेरि चोटपटकका योगहरू पनि देखिएका छन्। अत्यन्तै सावधान भएर हिँड्नुहोला र मङ्गल देवताको आराधना स्थिति गर्नुहोला। ओम अम अङ्गारकाय नमः भनेर यो मङ्गलको स्थिति आराधना पनि गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर मङ्गलका आराध्य देवता भगवान विघ्नहर्ता श्री गणपति भगवान हुनुहुन्छ र ओम गम गणपतै नमः, ओम गम गणपतै नमः भनेर तपाईँले एक माला नित्य जप्न सक्नुहुनेछ अथवा गणेश अथर्व शीर्ष या गणेश सम्बन्धी कुनै पनि स्थितिहरू आराधनाहरू गर्न सक्नुहुनेछ। यति अवश्य पनि गर्नुहोला। र बाणीमा अत्यन्तै तालमेल मिलाएर सबैसँग सुमधुर सम्बन्ध बनाएर बोल्ने कोसिस गर्नुहोला, किनकि थोरै पनि तपाईँले प्रयास गर्नु भएन र थोरै लापरवाही गर्नुभयो भने सानो कुरा पनि ठुलो बन्न सक्नेछ यो अवस्थामा, किनकि अष्टममा बसेका मङ्गलले गुप्ताङ्ग बिमारीहरू, रक्तविकारहरू, पिसाब सम्बन्धी कुनै पनि तपाईँलाई यहाँ कष्ट दिनेछन्। र त्यस्तै गरेर धनको खर्चको पनि केही योग यहाँ बनेको छ, किनकि धन स्थानमा सूर्य, बुध, शुक्र रहेका छन्। हुन त बुध र शुक्रको यहाँ अत्यन्त लक्ष्मी नारायण योग पनि बनेको छ। आम्दानीको योगहरू पनि राम्रै प्रशस्त देखिएका छन्। एकादशका स्वामी सूर्यदेव धनस्थान गएर बसेका छन् मित्रका घरमा र मङ्गलले आफ्नै घरमा देखिरहेका छन्। एकातिर तपाईँको खर्चको पनि योग बनिरहेको छ भने अर्कोतिर अत्यन्तै कमाउने मनज्ञ योग तपाईँलाई आर्थिक दृष्टिकोणले यो मङ्सिर महिनामा अत्यन्तै धन लाभ हुने देखिएको छ। बोलीमा तपाईँले ख्याल गर्नुहोला, एक नम्बर कुरा। यदि बाणीमा तपाईँले सावधान अपनाउनु भयो भने तपाईँको बोलीकै कारणले गर्दा तपाईँले धेरै कुराहरू सफल पार्न सफल रहनुहुनेछ र बोली तपाईँको बिक्नेछ। अनेक प्रकारका यान बिहानहरू तपाईँलाई अनेक प्रकारका सुख भोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै किनकि तृतीय स्थानमा चन्द्रमा रहेका छन्। रसायन शास्त्र, जलीय चिजहरूबाट अथवा तपाईँले सृजनाशील कुनै पनि सृजनशील कार्यहरूबाट, कुनै पनि सृजनात्मक कार्यहरूमा तपाईँ लेखन राइटर हुनुहुन्छ, कलाकार हुनुहुन्छ अथवा कुनै मनोवैज्ञानिक टाइपको हुनुहुन्छ भने अवश्य पनि यस्ता चिजहरूबाट तपाईँले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर कुनै पनि डेरी, तरल पदार्थका रक्सी पसल अथवा तरल पदार्थ दुध डेरीको कुनै फर्महरू, यस्तो चिजहरू, कुनै पेन्टिङ, चित्रकार, कलाकारी यस्ता क्षेत्रमा हुनुहुन्छ भने पनि अवश्य पनि यस्ता क्षेत्रका लागि पनि अत्यन्तै सपोर्ट गरेको छ तृतीय चन्द्रमाले। र चतुर्थ अढैया हुँदा हुँदै पनि चतुर्थ स्थानमा शनिदेव आफ्नै घरमा विराजमान भएका छन्। तसर्थ पारिवारिक झमेला हुँदा हुँदै पनि केही न केही मित्र मण्डलीको तपाईँले सहायता पाउनुहुनेछ। साथीभाइ इष्टमित्रको भने तपाईँलाई साथ रहनेछ। र घर जग्गा जमिन लेनदेन गर्नु परेमा अवश्य पनि ख्याल गरेर अत्यन्तै बुद्धि पुर्याएर अगाडि बढ्नुहोला। यसमा सावधान रहन तपाईँ अत्यन्तै जरुरी छ। र छैटौँ स्थानमा रहेका बृहस्पति देवता यहाँ आफ्नै घरमा रहेका छन्। ऋण, रोग, शत्रु, मुद्दा मामिला, झगडा झन्झटको स्थान हो यो।
मामा मावलीको स्थान पनि यहीँबाट हेरिन्छ। तपाईँलाई कुनै पनि रोग बिमारी छ भने अथवा लामो समयदेखि तपाईँ बिमारी अवस्थामा ग्रस्त हुनुहुन्थ्यो भने पनि यो महिनामा तपाईँलाई केही न केही राहत मिल्नेछ। र डुबेका, बिग्रेका, अल्मलिएका त्यस्ता फँसिएका पैसाहरू छन् भने पनि तपाईँलाई यो महिनामा उठ्ने सम्भावना रहेको छ। र ऋण लागिरहेको थियो भने कतै न कतैबाट तपाईँलाई लोनको प्राप्त हुने अथवा किस्ता मिल्ने अथवा कहीँ न कहीँबाट इष्टमित्र मण्डलीहरूबाट पनि कतै न कतै तपाईँलाई सापट्टि पैसा पनि यो महिनामा तपाईँले पाउन सक्नुहुनेछ। जसका कारणले गर्दा तपाईँका अल्झेका कारोबारहरू धेरै कुरा सुध्रेर जानेछन्। ब्याङ्क ब्यालेन्समा केही न केही वृद्धि हुनेछ र चाहिने कुरामा खर्च हुनेछ। र विशेष रूपमा तपाईँलाई वैदेशिक सफलता योग बनेको छ, विदेश यात्राको योग बनेको छ। यदि विदेश जान चाहँदै हुनुहुन्छ अथवा विदेशको लागि कुनै योजना रत हुनुहुन्छ भने र अब पहिलेदेखि लट्केका कामहरू थिए अथवा विदेशको लागि तपाईँले प्रयास गरिरहनु भएको थियो र काम बनेको थिएन, ढिलासुस्ती भइरहेको थियो भने अवश्य पनि यस्ता कार्यहरूमा पनि तपाईँको यो महिनाबाट तपाईँले अवश्य पनि बाटो खुल्नेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै चुनौतीयुक्त हुँदा हुँदै पनि धेरै कुराहरूको यहाँ अफर, धेरै कुराको राम्रो रहेको छ स्थिति। र विशेष रूपमा तपाईँले राहु र मङ्गल देवताको आराधना स्थिति गर्न नछोड्नुहोला, किनकि दाम्पत्य जीवन सुखी बनाउनको लागि, पार्टनर क्षेत्र, कुनै पनि दैनिक व्यापार व्यवसायको लागि, तपाईँ आफ्नो रोजगार रोजमर्राको लागि भने तपाईँले राहुको स्तुति ओम राम राहवे नमः भनेर राहुको स्तुति आराधना गर्नुहोला। एक माला जप गर्नुहोला राहुको। र मङ्गलको लागि चोटपटक दुर्घटनाको लागि र दाम्पत्य जीवन सुखी बनाउनको लागि मङ्गल र राहु दुईटैको तपाईँले मिलाएर गर्न सक्नुहुनेछ। हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ मङ्गलबार मङ्गलबार। र विशेष रूपमा तपाईँ तुला राशिको जातक हुनुहुन्छ। तुला राशि एउटा अत्यन्तै संवेदनशील राशि हो, सातौं राशि हो यो। तपाईँको ब्यालेन्स मिलाएर चल्ने न्यायको तराजु मानिन्छ तुला राशिलाई। कालपुरुषको सातौं स्थान गुप्ताङ्ग स्थान मानिन्छ। काम कलामा निपुण, कलाकार क्षेत्रमा निपुणता तपाईँको स्वाभाविक नित्य स्वभाव अनुसार सुन्दरताको प्रतीक, दूरदर्शिता, सतर्क, 24 घण्टा सतर्क रहने र अत्यन्तै सफा सुग्घर रहने, अत्यन्तै चतुर ग्रह भएको वाक चातुर्यता तपाईँमा अत्यन्तै नसा नसामा तपाईँको वाक चातुर्यता भरिएको हुन्छ। र विशेष रूपमा तपाईँ पृथ्वी तत्त्वसँग राशिसँग भन्दा तपाईँ वायु तत्त्व राशि भएको कारणले गर्दा र मौलिक विचारधारा, किनकि वायु तत्त्व भनेको तपाईँको स्वतन्त्र स्वच्छन्द मौलिक रूपमा कसैलाई पनि भेदभाव नगरिकन निष्पक्ष रूपमा चल्ने एउटा वायुले मन्दिरमा पनि एउटै हावा फ्याँकिरहेको हुन्छ भने टोयलेटमा पनि एउटै हावा फ्याँकिरहेको हुन्छ। तपाईँसँग कस्ता मान्छे भेट हुन्छन्, कस्ता मान्छेको तपाईँको तालमेल हुन्छ, यो कुराको तपाईँलाई अत्यन्तै फरक पार्ने गर्दछ यस्तो कुराले पनि। किनकि हावामा राम्रो ठाउँमा गयो भने राम्रो हुन्छ, हावा बिदरियो भने हावा पनि अत्यन्तै बिग्रन सक्छ। त्यही भएर स्वच्छन्द विचार, मौलिक विचार तपाईँकोमा रहनेछ। कसैको अधीनता, कसैको परतन्त्रता, पराधीनता, यस्ता खालका तपाईँले कसैका दबावहरू तपाईँले सहन सक्नुहुन्न। आफ्नै त्यो तरिकाले आफ्नै खुसीले अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँभित्र भएका दूरदर्शिता, तपाईँभित्र रहेका कला क्षेत्र अत्यन्तै दिव्य ओजस्विता, तपाईँमा हिम्मत नहार्ने खालको एउटा दृढ सङ्कल्पित शक्ति पनि रहेको छ। निरन्तरता अत्यन्तै रहनेछ, अत्यन्तै सक्रियता दिमाग रहनेछ। झट्टै हार नखाने खालको तपाईँको स्वभावलाई तपाईँले सदुपयोग गर्न सक्नुभयो भने आफै तपाईँ सल्लाहकार हुन सक्नुहुन्छ। कसैको लागि पनि तपाईँले सुनो सबकी करो मन की भने जस्तै तपाईँले धेरैजनासँग राय सल्लाह लिइरहनु पर्दैन, अरूलाई नै तपाईँ सल्लाह दिन सक्ने खालको तपाईँबाट विशिष्ट विकसित व्यक्तित्ववाला व्यक्तित्व हुनुहुन्छ। र हजुरको लागि कलरको कुरो गर्नुपर्दा सदा सर्वदा तपाईँले सेतो कलर प्रयोग गर्न सक्नुहुन्छ, किनकि शुक्रको कलर सेतो कलर मानिएको छ। सेतो कलर, गुलाबी कलर अथवा हल्का निलो, केही रूपमा हल्का कालो कालो पनि मिसेको तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। विशेष रूपमा तपाईँलाई पहेँलो भने अलिकति केही दुश्मनी मानिएको छ, किनकि बृहस्पतिको कलर पहेँलो मानिन्छ, शुक्र र बृहस्पतिको दुश्मनी बनेको छ। र हरियो पनि तपाईँलाई मिल्छ, बुध पनि तपाईँको लागि हरियो हुन्छ। रातो र तपाईँलाई पहेँलोमा अलिकति केही सावधान रहनुहोला र निखो रातो नगर्नुहोला, हल्का मिस्किट भएर केही हुँदैन। र विशेष रूपमा तपाईँको लागि तपाईँको ग्रहको राशि अनुसारले मूलाङ्क भनेको तपाईँको हुन त खास मेन मूलाङ्क भनेको तपाईँको जन्मको मितिको आधारमा निकालिन्छ, तर पनि मोटा मोटा रूपमा भन्नुपर्दा तपाईँको राशिको आधारले भन्नुपर्दा राशिको समय शुक्र भएको कारणले गर्दा र शुक्रको अङ्क भनेको तपाईँको 6 अङ्क रहेको छ। कुनै पनि महिनाको तपाईँ यदि विदेशमा हुनुहुन्छ भने 6 तारिक, 15 तारिक र 23 तारिक तपाईँले कुनै पनि काम विशेष रूपमा गर्न सक्नुहुनेछ र यी दिनहरू तपाईँको लागि विशेष रहनेछन्। र नेपालमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले 6 गते, 15 गते र 23 गते तपाईँले कुनै पनि विशेष कार्य गर्न सक्नुहुनेछ र यी महिनाहरू तपाईँले हरेक महिनाका यी तारिकहरू, यी गतिहरू तपाईँलाई अत्यन्तै राम्रो मानिनेछन्। र तपाईँले कुनै पनि रूपमा तपाईँले नम्बरको प्रयोग गर्नु परेको छ, नम्बरको खाँचो परेको छ र तपाईँले लक्की नम्बर भनेर आफ्नो नम्बर लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले 6 नम्बरलाई रोज्न सक्नुहुनेछ। 6 नम्बर तपाईँको लागि अत्यन्तै शुभ रहनेछ। कुनै पनि mobile number, scooty, bike number कुनै पनि तपाईँ या त तपाईँको पुरा नम्बर जोड्दाखेरि लास्टमा 6 अङ्क आओस् अथवा तपाईँको त्यो बिचमा तपाईँको धेरै जसो नम्बर तपाईँ अगाडि पछाडि या बिचमा तपाईँको 6 अङ्क धेरै जसो युज होस्, यस्तो खालको पनि तपाईँले नम्बर प्रयोग गर्न सक्नुहुनेछ। र कुनै पनि साथीभाइ, इष्टमित्र मण्डली तपाईँले कुनै पनि साथी बनाउन चाहनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, प्रेम गर्न चाहनुहुन्छ, प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ, कुनै पनि सम्बन्ध राख्न चाहनुहुन्छ भने तपाईँको लागि विशेष रूपमा रहेका छन् यहाँ मेष राशि विशेष रूपमा तपाईँको लागि, किनकि मेष राशि, कर्क राशि, सिंह राशि, तुला राशि, धनु राशि र मकर राशि यति राशिसँग तपाईँले सम्बन्ध राख्नुभयो भने अवश्य पनि सम्बन्धमा सुमधुरता रहनेछ र तपाईँको लागि फाइदा हुनेछ। अत्यन्तै प्रगतिकारक, उन्नतिकारक, सक्रियता सोच खालको यहाँ रहनेछ तपाईँको। किनकि तपाईँलाई म एकचोटि पुनः भन्न चाहन्छु, मेष, कर्क, सिंह, तुला, धनु र मकर यति राशि भनेको तपाईँको लागि छवटा राशि तपाईँलाई अत्यन्तै राम्रो रहेका छन्। र तपाईँको लागि कुनै पनि काम गर्नुपर्दा पश्चिम दिशा, उत्तर दिशा अथवा उत्तर र पश्चिमको कुनो तपाईँलाई अत्यन्तै राम्रो फाइदा रहनेछ र दक्षिण दिशामा तपाईँलाई राम्रो रहनेछ। पूर्व दिशामा केही नोक्सान हुन सक्नेछ र शुक्रबार तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ र भने बिहिबार तपाईँको लागि हानिकारक रहनेछ। अवस्था दर्शकवृन्द, यति भन्दै आजको बसाइमा बिदा माग्न चाहन्छु र यदि आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ या कसैसँग तपाईँले राम्रो तरिकाले ज्योतिष सिक्न चाहनुहुन्छ, ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827434343 र यदि विदेशमा हुनुहुन्छ फेसबुक अथवा मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू तपाईँले हेर्न, सुन्न, देख्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।